हेलो साथीहरू, नमस्ते। जबदेखि युट्युबले नयाँ अपडेट ल्याएको छ कि सर्ट्स अब 15 सेकेन्डको पहिला जुन थियो र त्यसपछि 1 मिनटको भयो र अब 3 मिनटको सर्ट पनि बनाउन सकिन्छ भनेर आयो अपडेट। त्यसपछि नयाँ एकाउन्ट र नयाँ क्रिएटरहरू पनि अब धेरै नै बनाइराख्नु भएको छ। धेरै नयाँ क्रिएटरहरू पनि आफ्नो च्यानल बनाइराख्नु भएको छ। अब त नयाँ च्यानल त बनाइयो होइन, नयाँ च्यानल बनाएपछि त्यसमा लङमा काम गर्ने, लङ भिडियो बनाउने कि सर्ट भिडियो बनाउने होइन, त्यसमा अलमलमा पर्नु भएको छ भने यो भिडियो पुरै हेर्नु होला। यो भिडियो हजुरले पुरै हेरेर आफै डिसाइड गर्नु, लङ भिडियोमा काम गर्ने कि सर्ट भिडियोमा काम गर्ने। हस्त नमस्ते, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला। आम सुरु गरौँ। पहिलो यसको भिन्नताबारे जानौँ, लङ भिडियो के हुन्छ र सर्ट भिडियोमा के हुन्छ होइन। मैले अब दुई पार्टमै बाँटेको छु, लङ भिडियोमा यस्तो छ र सर्ट भिडियोमा यस्तो हुन्छ भनेर। पहिलो लङ भिडियोमा सबभन्दा पहिला हजुरको जुन अडियन्स हुन्छ, या त हजुरलाई हजुरको लङ भिडियो हेरेर मन पराएको हुन्छ होइन, या हजुरले जस्तै कुनै लङ भिडियो हजुरहरूको टपिक, जुन टपिकमा भिडियो बनाउँदाखेरि अडियन्स हजुरको जुन हुन्छ, अडियन्स हुन्छ जुन तपाईँको लङ भिडियो सर्च गरेर पनि हेर्छ होइन, सर्च गरेर हेर्छ, या त हजुरको डेली भिडियो जुन आउँछ हजुरले टपिकमा बनाउनु भएको छ त्यसमा हजुरको लङ भिडियोको अडियन्स सर्च गरेर नै हेर्छ र हजुरको पुरै भिडियो हेर्छ, फुल भिडियो पनि हेर्ने चान्स हुन्छ। र सर्ट भिडियोमा के छ भने मान्छेहरू सर्ट्सलाई केमा लिएको छ भने इन्टरटेनमेन्टमा लिएको छ। यसको अडियन्स जुन आउँछ, जुन अडियन्स आउँछ फर्स्टमा अडियन्स होइन, यसको अडियन्स के हुन्छ भने कसैले एउटा मानव हजुरको सर्ट्स खोल्यो होइन, हजुरको सर्ट्स आयो स्क्रिनमा, सर्ट हेऱ्यो, त्यसपछि उसले 10 20वटा 30वटा सर्ट्स यतिकै हेर्नुहुन्छ होइन, त्यसमा लाइक कमेन्ट सब्सक्राइब केही गर्नुहुन्न र यतिकै हेर्दै जानुहुन्छ। एउटा सर्ट हेर्न छिर्यो भने 20-30वटा सर्ट्स यतिकै मान्छे इन्टरटेनमेन्टको रूपमा हेरेर बस्छ। त्यस्तै लङ भिडियोमा हजुरको एडसन हुन्छ, जुन एडभर्टाइजमेन्ट हुन्छ त्यो यसमा अलिक धेरै आउँछ। हजुरको एडसनबाट पनि लङ भिडियोमा पैसा कमाउन सकिन्छ, तर यसमा एडसन भनेको त्यही 1 मिनट 3 मिनटको हजुरले सर्ट बनाउनु भयो भने या 1 मिनटको सर्ट बनाउनु होइन, तपाईँको एडसन भनेको पहिलाकै जस्तै हो। एडसन भनेको पहिलाको जुन 1 मिनटको सर्ट्समा आउँथ्यो त्यही अनुसारको हजुरको एडसन हो। अब हजुर आफै विचार गर्नुहोस्, लङ भिडियोको एडसन राम्रो कि सर्ट भिडियोको एडसन राम्रो होइन। एडसन भनेको त्यो एड जुन एडभर्टाइजमेन्ट हुन्छ युट्युबले दिएको त्यो। र अब तेस्रोमा के छ भने तपाईँलाई लङ भिडियोमा होइन, लङ भिडियोमा हजुरलाई कुनै व्यक्ति कुनै स्पोन्सरसिप दिन चाह्यो होइन, अहिले त अब 3 मिनटको पनि स्पोन्सरसिप दिन्छ मान्छेले, 3 मिनटको सर्ट्स पनि आयो होइन, 3 मिनटको हजुरले स्पोन्सरसिप कुनै मान्छेले स्पोन्सरसिप गरिरहेछ भने स्पोन्सरसिप गर्दैछ होइन, 3 मिनटको हजुरको भिडियो बनाउनुहोस्, तर स्पोन्सरहरूले के चाहन्छ, मेरो अलिकति लामो होस् होइन, लङ भिडियोमा मेरो स्पोन्सरिङ गरिदिउँ भनेपछि स्पोन्सरसिपबाट टन्नै पैसा आउँछ, स्पोन्सरसिपबाट पनि हजुरलाई टन्नै पैसा आउँछ र 3 मिनटको सर्टबाट पनि हुन्छ भनेपछि उस्तै उस्तै हो। तर मलाई जस्तो लाग्छ भनेको लङ भिडियोबाट हजुरले धेरै अलिकति अर्न गर्न सक्नुहुन्छ स्पोन्सरसिपबाट। र अर्को कुरा, हजुरले लङ भिडियो बनाउनुहुन्छ नि, लङ भिडियो मानौँ लङ भिडियो बनाउनु होइन, लङ भिडियो 5 मिनट या 10 मिनट या 15 मिनटको लङ भिडियो छ, यसको कट गरेर 15 सेकेन्ड या 60 सेकेन्डको कट गर्नुहोस् या 15 सेकेन्ड फेरि 3-4वटा एउटा कुनै लङ भिडियोको 3-4वटा सर्ट्स लिनु र सर्ट्समा अपलोड गरिदिनुहोस् होइन। अहिलेको जमाना मान्छेले लङ धेरै लामो हेर्न चाहन्न कि सानो हेर्न चाहन्छ होइन, तर हजुरले यसबाट जुन कुनै 5 मिनटको भिडियो बनाउनु भयो र हजुरले जब 5 मिनटको भिडियो बनाउनुहुन्छ नि, हो त्यो 5 मिनट या 10 मिनटको भिडियो छ त्यसबाट हजुरले 4 टुक्रा सर्ट्स बनाउनु, 15 सेकेन्ड 1 मिनट या 3 मिनटकै सर्ट्स बनाइदिनुहोस् होइन, र हजुरले सर्ट्स अपलोड गर्नुहोस्। सर्ट अपलोड गरेर यहाँ एउटा अप्सन हुन्छ कि रिलेटेड है, जब हजुरले सर्ट भिडियो अपलोड गर्नुहुन्छ, सर्ट भिडियो अपलोड गर्नुहुन्छ भने त्यसको रिलेटेड अप्सनमा कुनै कुनै सर्ट्सको रिलेटेडमा तल जानुहुन्छ, रिलेटेडमा के एड गरिदिनु भनेको यो लङ भिडियो एड गरिदिनु।
यसबाट के हुन्छ, कुनै हजुरको सर्ट्स जुन हुन्छ, सर्ट्स भिडियो हेर्ने मान्छेले हजुरको सर्ट हेर्दैछ भने, हजुरको सर्ट्स हेर्दैछ भने उसलाई रिलेटेड भिडियो हैन, हजुरको रिलेटेड भिडियो त्यसको आउँछ र रिलेटेड भिडियोमा क्लिक गर्यो भने के हुन्छ भने हजुरको लङ भिडियो पनि हेर्ने चान्स धेरै हुन्छ। त मेरो विचारमा के छ भने हजुर लङमा पनि काम गर्नुहोस्, सर्टमा उस्तै काम गर्नुहोस्, किनकि पछि गएर हजुरले सर्टमै को ऊ भइरहेछ, मान्छेहरूको धेरै रिच भनेको सर्टमा आउँछ। अहिले धेरै एक्टिभ भनेको सर्ट्समा छ मान्छेहरू होइन, तर सर्ट्समा हामीलाई त्यति एक्सन रेस्पोन्सरसिप भनेको त्यति आउँदैन जति लङमा आउँछ। त्यही भएर हामीले लङ भिडियो बनाउने र लङ भिडियोबाट सर्ट्समा हाल्ने र सर्ट्सको रिलेटेडमा हामीले लङ भिडियो हालिदिने भनेपछि हाम्रो दुवै काम हुन्छ। त्यही भएर म भन्छु हजुरहरूले लङ भिडियो र सर्ट भिडियो दुइटैमा काम गर्नुहोस् र हजुरको प्रोग्रेस पनि छिटै हुन्छ, किनकि सर्ट्सबाट हजुरले धेरै छिटो रिच पाउनुहुन्छ, धेरै छिटो सब्सक्राइबर पनि गेन गर्नुहुन्छ। हस् त नमस्ते, भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला।